मान्छेको जिन्दगी कहाँ सोचे जस्तो हुन्छ र? मान्छेलाई सोचेको जस्तो हुने भएको भए त यो संसारका मान्छे यति धेरै दुखी किन हुन्थे होला र? हो, यही समाजभित्र रुमलिरहेको मेरो प्रेम कथा म तपाईँलाई सुनाउँदैछु आज। एक दिनको कुरा हो, गाउँमा विवाह थियो। म विवाहमा गएको थिएँ। एउटा सीमा नाम गरेको केटीलाई म असाध्यै माया गर्थेँ, तर आफ्नो मनको कुरा भन्न सकेको थिएन। त्यही दिन मैले भन्ने मौका पाएँ र भने, मेरो प्रेम अस्वीकार भयो। मलाई अहिले जस्तै लाग्छ। सीमाले मेरो प्रेम अस्वीकार गरी किन गरी त्यो मलाई थाहा थिएन। हो टिकाजी, म सुनाउँछु आज मेरो जीवनको भोगाई। म एकदमै दुखी भएँ सीमाले मेरो प्रेम अस्वीकार गर्दा। समय बित्दै गयो, समय बित्दै गयो। एक दिनको कुरा हो, सीमाको बुवा पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो। रातिको 10 बजेको थियो। गाउँका मान्छेले हल्ला खल्ला गरे। म के हो भनेर झ्यालबाट मुन्टो निकालेर सुने, सीमाको बुवाको मृत्यु भयो रे। म हतारमा दौडिँदा दौडिँदै सीमाको घरमा गएँ। हाम्रो घर नजिकै थियो। म सीमाको घरमा के पुगेको थिएँ, सीमा बेहोस भएको सुने र देखेँ पनि। म छक्कै परेँ। म रोएँ, कराएँ। म किन रोएँ त्यसरी त्यो मलाई थाहा थिएन। गाउँलेले मलाई पुलु पुलु हेरेका थिए। त्यो रात रोएरै बित्यो। भोलि बिहान उज्यालो भयो। सीमाको बुवाको लास मसान घाट लिने बेला भएको थियो। गाउँका मान्छे कोही पनि आएका थिएनन्। मैले सोचेँ किन आएका होइनन् होला भनेर। अनि बिस्तारै थाहा पाएँ, सीमाको बुवाको लास त्यहाँका ठुला बडा भन्नेले छुनुहुन्न भन्थे। सीमा एउटा दलित बाउकी, गरिब बाउकी छोरी थिए। सीमालाई साँझको बिहानको छाक टार्नलाई साहुको काम गर्नु पर्थ्यो। हो टिकाजी, आज म सुनाउँछु मेरो जीवनको भोगाई, मैले भोगिरहेको जीवन। सीमाको बुवाको लास कसैले पनि छुन चाहेनन्। एउटा नवीन नाम गरेको मेरो काका हुनुहुन्थ्यो। उहाँलाई मैले भने, नवीन काका, सीमाको बुवाको लास हामीले उठाएर मसान घाट लिनुपर्छ भनेर भने। उहाँले सहजै स्वीकार्नुभयो। सीमाको बुवाको लास हामीले मसान घाट पुर्याउने सोच्यौँ र लास उठाउँदै थियौँ। लास उठाउन थाल्यौँ। मेरी सीमा यसरी रोएकी थिए, यसरी रोएकी थिए। त्यो दिन सम्झिँदा मलाई अहिले जस्तै लाग्छ, अहिले जस्तै लाग्छ। सीमाको बुवाको लास हामीले मसान घाट लिएर जलायौँ अनि घर फर्क्यौँ। सीमा रोइरहेकी हुन्थे, आँसुकै धारा हुन्थे। मैले मन सम्हाल्नै सक्दैनथेँ, म पनि रुन्थेँ। समय बित्दै गयो, समय बित्दै गयो। सीमा एकदमै दुखी थिए। त्यो दुःखको भारी जिन्दगीमा मैले उसलाई फेरि पनि आफ्नो प्रेम प्रस्ताव राखेँ। उसले सायद मेरो गुणलाई सम्झे होला। मेरो प्रेम उसले पछिल्लो पटक स्वीकार गरे। ऊ एकदम दुखी थिए। उसलाई दुःखमा साथ दिएँ, उसलाई खुसी दिएँ। ऊ एकदमै दुखी थिए। मेरो खुसीले बिस्तारै सुखी हुँदै गई, परिवर्तन गर्दै गई। उसले मेरो कारणले नयाँ जीवन पाए। म उसलाई धेरै माया गर्थेँ। हाम्रो माया झाँकिँदै गयो। एकअर्कालाई असाध्यै माया गर्थ्यौँ हामी। एक दिनको कुरा हो टिकाजी, हाम्रो घरमा कि विवाह गर कि विदेश जा भन्ने कुरा आयो। मैले विवाह गर्नुभन्दा विदेश जान्छु, विदेशबाट आएपछि म सीमालाई आफ्नो बनाउँछु, विदेश गएपछि पैसा पनि कमाउँछु होला, सीमालाई जहाँ जुन ठाउँमा लिएर पनि पाल्न सक्छु। अहिले त मसँग पैसा पनि छैन, कसरी सीमालाई म आफ्नो बनाउन सकु भन्ने सोचेँ। म एउटा विष्टको छोरा हुँ, ऊ दलित बाउकी छोरी थिए। हाम्रो प्रेम आकाश र धरतीको फरक थियो। त्यही भएर सायद यो समाजले हाम्रो प्रेमलाई स्वीकार्न सकेन। हो टिकाजी, मैले विदेश जाने निर्णय गरेँ। सीमासँग कुरा राखेँ। सीमाले जानोस् भनी म विदेश गएँ। विदेशबाट सीमालाई फोन गर्थेँ। हाम्रो प्रेम उस्तै थियो, एकअर्कालाई असाध्यै माया गर्थ्यौँ। म विदेश जाँदा ऊ धेरै रोएकी थिए। मलाई अहिले जस्तै लाग्छ। विदेश गएको एक वर्ष बितेको थियो। म सुनाउँछु तपाईँलाई मेरो जीवनको भोगाई। मलाई अहिले जस्तै लाग्छ। एक दिनको कुरा हो, एउटा जित नाम गरेको मेरो साथी थियो। उसले फोन गर्यो र भन्यो, सीमाले त गाउँ छोडेर गई। किन? तेरो आमा बुवाले पिटेर बेइज्जत गरेर गाउँबाट निकाले। म छक्कै परे, ट्वासे फोन काटेँ। सीमालाई फोन लगाएँ। सीमाले फोन रिसिभ गरी, हेलो बसन्त, मलाई माफ गरिदेऊ, मैले तिमीलाई दिएको वचन पुरा गर्न सकेन। म गाउँबाट धेरै टाढा गइसकेको छु। मान्छेको जिन्दगी कहाँ सोचे जस्तो हुन्छ र। म बाटोमा हिँड्दैछु, जहाँ रात पर्छ त्यहीँ बास बस्छु।
जहाँसम्म यो एक मुठी सास चल्छ त्यहीसम्म बाँच्छु। म अब तपाईँकी सीमा रहेन बसन्त, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। मेरो कारणले पनि तपाईँले दुःख पाउनुभयो, तपाईँलाई पनि गाली गरे होला नै मेरो कारणले। बसन्त, मलाई माफ गरिदेऊ। गाउँका सबै मान्छेले मलाई बेइज्जत गरेर पिटेका छन्। मेरो शरीरमा घाउ नै घाउ छ। मेरो शरीरको घाउभन्दा मनको घाउले असाध्यै मलाई पीडा दिइरहेको छ। मलाई असाध्यै दुखेको छ मन। बसन्त, अब हाम्रो भेट कहिले होला र? बितेका दिन कहिले फर्केर आउलान् र? अर्को जुनीमा भेटौँला, यो जुनीमा त यस्तै भयो। बसन्त, बाई, अर्को जुनीमा भेटौँला, यो जुनीमा त यस्तै भयो। टिकाजी, उसले टचै फोन काटी मलाई बोल्ने शब्द नै दिएन। फेरि फोन गरे। उसले सायद मोबाइल स्विच अफ गरी होला। उसको फोन लागेन। हामी सम्पर्कविहीन भयो। म पागल जस्तो भएँ, म पागल जस्तो भएँ। मेरो आफ्नो मन कन्ट्रोलै गर्न सकेन। म यति रुन्थेँ, यति रुन्थेँ, यति सीमाको याद आउँथ्यो, त्यो मलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ। म सीमालाई यो जुनीमा भुल्नै सक्दिनँ। हो, म सीमालाई यो जुनीमा भुल्न सक्दिनँ। म अर्को जुनीमा सीमालाई पाउँछु भनेर यो जुनी हाँसी हाँसी काट्नेछु। मेरी सीमा कहाँ छ, कुन अवस्थामा छ, यो संसारमा छ कि छैन त्यो थाहा छैन। सायद यो संसारमा छैन होला। भोग शोक रोगले ऊ मरी होला। टिकाजी, यही हो मेरो प्रेम कथा। हुन त अहिले म सुखी नै छु, विवाहित छु, एउटा छोरा पनि छ, धन सम्पत्ति इज्जत सबै छ, तर किन रित्तो रित्तो जिन्दगी छ। यहाँ एउटाको अभावले मैले सीमालाई यो जुनीमा आफ्नो बनाउन सकिनँ, अर्को जुनीमा मेरै बनाउनेछु। मेरो जीवनको भोगाई जस्ताको तस्तै आफ्नो जीवनमा उतारेर पढिदिने सुरको धनी टिकाजीलाई धेरै धेरै धन्यवाद दिन्छु। आदरणीय श्रोताहरू, तपाईँले भर्खरै मात्रै सुन्नुभएको थियो बसन्त विशीको जीवनको भोगाई वा प्रेम कथा। तपाईँका पनि जीवनका भोगाई छन् भने पठाउन नभुल्नुहोला, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम जीवनको भोगाई @gmail.com मार्फत तपाईँले पठाउनु भयो भने तपाईँको जीवनको भोगाई म आवाजमा मिसाउने प्रयत्न गर्नेछु। आजको यो श्रृङ्खलाबाट भने म तपाईँकै कार्यक्रम सञ्चालिका टीका विश्वकर्मा अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै यो श्रृङ्खलाबाट भने बिदा हुन्छु। नमस्कार, शुभरात्रि।